एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। वाम गठबन्धनले चुनावमा सफलता हासिल गरेपछि तिलमिलाएको शक्ति केन्द्रले नेपालको प्रशासन, सुरक्षा अङ्ग, न्याय सेवा, अख्तियार जस्ता अङ्गमा हात हालेर नेपाललाई सदा अस्थिर बनाउन चाहेको यथार्थता दिन प्रतिदिन झल्किँदै गएको छ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर जस्तै भएको छ चुनावपछिका राज्य संयन्त्रका गतिविधिहरू। आवरणहरू अनेक हुन सक्छन्, तर अन्तर्य नेपाल जहिल्यै पनि अस्थिर बनिरहोस् नै भन्ने देखिन्छ। सर्वोच्च अदालतले डाक्टर गोविन्द केसीलाई पक्राउ गर्न आदेश दिएको 2 घण्टा नबित्दै केसी पक्राउ परे। नेपालको न्यायिक इतिहासमा यति छिटो न्याय सम्पादन र यसको कार्यान्वयनको घटना यो पहिलो पटक भयो। डाक्टर केसी पक्राउ परे गृह मन्त्रालय सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवालाई पक्राउबारे जानकारी भएन। यतिसम्मको मजाक पनि नेपालमै हुन्छ। केसी एउटा पात्र हुन् जसले चिकित्सा शास्त्र सुधारको माग गर्दै दर्जनौं पटक अनसन बस्छन्। उनको समर्थनमा प्रदर्शन हुन्छ। न्यायालयले केसीले न्यायपालिकाको मान मर्दन गरेको भन्दै पक्राउ आदेश जारी गर्छ। रोमाञ्चित आवरणको पर्दाभित्र अन्य केही लुकेको त छैन? प्रश्न गम्भीर छ। दर्शकवृन्द, आज हामी गोविन्द केसी पक्राउ प्रकरणभित्रका आयामहरूको विश्लेषण गर्दैछौँ कार्यक्रम बिग न्युजमा। अदालत कुनै दैवी शक्ति होइन, केवल राजनीतिक व्यवस्थाको एउटा परिपाटी मात्र हो। न्यायालयको सर्वोच्चता त्यति बेलासम्म हुन सक्छ जति बेलासम्म ऊ सर्वोच्चमा बस्न तयार हुन्छ। तर नेपालमा न्यायालयले गरेका फैसला सडकका चिया पसलमा चिया गफ र ठट्टाको विषय बन्छन् भने कहाँ रहला न्यायिक सर्वोच्चता? सर्वोच्च अदालतको आदेशमा डाक्टर गोविन्द केसी पक्राउ परेपछि अदालती आदेशबारे तीव्र प्रतिक्रियाहरू उत्पन्न भएका छन्।
डाक्टर गोविन्द केसीलाई सोमबार साँझ प्रहरीले चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्जबाट पक्राउ गरेको विरोधमा माइतीघर मण्डलामा मंगलबार बिहान विरोध प्रदर्शन भयो। प्रदर्शनमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व स्वास्थ्य मन्त्री समेत रहेका नेता गगन थापा, विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रको पनि सहभागिता थियो। प्रदर्शनपछि सभालाई सम्बोधन गर्दै कंग्रेस नेता थापाले आफूहरूको प्रदर्शन अदालतको सम्मान बढाउन भएको बताए। विगतमा राजा विरुद्ध बोलेको अभियोगमा आफू विरुद्ध राजद्रोहको मुद्दा लागेको स्मरण गरे। उनले डाक्टर केसीको अभिव्यक्ति व्यक्तिसँग सम्बन्धित नभई अदालतप्रति सम्मान हुनुपर्ने भन्ने मूल्यमाथि धावा बोलिएको प्रतिरोध भएको टिप्पणी गरे। विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले जनताको पक्षमा वकालत गरिरहेका चिकित्सक केसीलाई पक्राउ गरिएकोमा निन्दा गर्दै आम नागरिकको हितमा अडान लिने व्यक्तिलाई सरकारले गिरफ्तार गरेर लज्जास्पद काम गरेको आरोप लगाए। मिश्रले स्वतन्त्र न्यायालयलाई मान्नुपर्छ भन्दैमा डाक्टर केसी जस्तो निष्ठावान व्यक्तिलाई पक्राउ गरी कारबाही गर्नु उचित नहुने भन्दै उनका समर्थकहरूलाई पनि पक्राउ गर्न चेतावनी दिए।
वर्षौंसम्म त्यसमाथि कारबाही नभएका उदाहरणहरू छन्। त्यो अत्यन्त निन्दनीय छ र यसमा सरकारले कुनै पनि हालतमा एक्सक्युज लिनै सक्दैन। सरकारको लागि यो अत्यन्त लज्जाजनक विषय हो। त्यसकारणले गर्दा यो घटनालाई हामीले समग्र रूपमा हेर्नुपर्छ र अदालत, कर्मचारी तन्त्र र अन्य विभिन्न निकायहरू, सरकारका निकायहरू जसले स्वतन्त्र रहेर काम गर्नुपर्छ, ती निकायहरूलाई हामीले स्वतन्त्र रहेर काम गर्न दिनै पर्छ, अन्यथा यस्ता घटनाहरू बारम्बार दोहोरिरहनेछन्। र अहिलेकै अवस्थामा भन्ने हो भने डाक्टर केसीलाई सक्दो छिटो रिहा गर्नै पर्छ।
अदालतको स्वतन्त्रतामाथि अलिकति पनि आँच नपुग्ने कुरातर्फ सचेत रहँदै आग्रह गर्न चाहन्छु। श्रीमान डाक्टर गोविन्द केसीलाई मानहानि लाग्छ भने हामी सबैलाई पनि त्यो मानहानि लाग्छ, हामी सबै त्यो कुरा गर्न तयार छौँ। श्रीमान, यो विषय कुनै एउटा व्यक्तिसँग सम्बन्धित विषय होइन र यहाँ म सुनि पनि रहेको छु, कुनै साथीहरूको निजी विषय पनि होइन। यो हामी सबैले वर्षौंसम्म लगातारको सङ्घर्षबाट प्राप्त गरेको एउटा शासन व्यवस्था जहाँ सबैभन्दा बढी सम्मान यो अदालतको रहनुपर्छ भन्ने हाम्रो मूल्यमाथि धावा बोलिएको अवस्थाप्रतिको प्रतिरोध पनि हो यो।
सर्वोच्च अदालतको मानहानिको आरोप लागेका प्राध्यापक डा. गोविन्द केसीलाई प्रहरीले सोमबार राति 8 बजे पक्राउ गरेको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको टोलीले केसीलाई त्रिवी शिक्षण अस्पताल स्थित अनसनस्थलबाटै पक्राउ गरेको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँको अपरेसन प्रमुख डीएसपी बसन्त रजौरे पक्राउ पुर्जी लिएर अनसनस्थल पुगेका थिए। अदालतले केसीले सर्वोच्च अदालतको मानहानि गरेको भन्दै उनलाई पक्राउ गरेर मंगलबार 9 बजे अदालत उपस्थित गराउन आदेश दिएको थियो। अदालत प्रशासन ऐन 2073 को दफा 17 न्याय सम्पादनको काम कारबाहीमा अवरोध गरेमा, फैसला वा आदेशको कार्यान्वयनमा अवरोध गरेमा अवहेलनामा कारबाही चलाउन सक्ने अधिकार अदालतलाई दिएको छ। फैसला वा आदेश गर्ने अदालत स्वयंले टिप्पणी उठाई वा सार्वजनिक जानकारीमा आएका विषयमा परेका मुद्दामा अदालतले कारबाही गर्न सक्छ। ऐनको दफामा भएको व्यवस्था बमोजिम केसीले अदालतको अवहेलना गरेको ठहर गरेमा 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना हुन सक्नेछ। अदालतले दुवै सजाय समेत गर्न सक्नेछ।
अनि यसको त हेर्नुहोस् त, तपाईँको चाहिँ 1 वर्षसम्म कैद र 10,000सम्म जरिमाना वा दुवै सजाय भन्दछ होइन।
एक्सक्युज गरेमा आम आदमी पनि छ।
यसको छ आम आदमी छ, आम आदमी छ। उहाँलाई गोविन्द केसी भनेको एउटा एसेट हो कि हाम्रो एसेट, राष्ट्रिय एसेट। जसरी हामीले अहिले बार बार भनिरहेको छौँ कि अदालतको चाहिँ मानमर्दन भयो भने जस्तै गोविन्द केसी आफै एउटा यस्तो वास्तवमा व्यक्ति हो, उहाँले चाहिँ संविधान कानुन सब बुझ्नु भएको छ क्या। उहाँले बुझेर र त्यो प्रक्रियागत रूपमा उहाँ आउनु भएको भए उहाँ साँच्चीकै हाइहाईको पात्र हुनुहुन्थ्यो कि।
अदालत सामु क्षमा मागेमा अदालतले सजाय कम गर्न वा क्षमाबाट सन्तुष्ट भएमा माफी दिन पनि सक्नेछ। प्राकृतिक न्यायको सिद्धान्त अनुसार न्यायाधीशले आफ्नो मुद्दा आफै हेर्न भन्ने पाउँदैनन्, तर अवहेलना मुद्दामा आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाउने अपवादको कानुनी व्यवस्था छ। त्रिभुवन विश्वविद्यालयले बर्खास्त गरेका चिकित्साशास्त्र अध्ययन संस्थान आइओएमका डिन डाक्टर शशि शर्मालाई अदालतले पुनर्बहाली गर्न आदेश दिएसँगै केसीले अदालत मानहानि हुने गरी अभिव्यक्ति दिएको आरोप लागेको छ। मंगलबार सर्वोच्च अदालतमा उपस्थित गराइएका डाक्टर केसीको बयान लिएको छ। केसीले आफूले अदालतको मानहानि गर्ने उद्देश्य नराखेको स्पष्टीकरण दिएका छन्। तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश गोपाल पराजुली भ्रष्ट भएको भन्ने आफ्नो पूर्व अडानमा भने उनी बयानका क्रममा पनि अडिग रहे। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर कविराज विशी, काठमाडौँ।
सर्वोच्च अदालतको आदेशमा प्रहरीले डाक्टर गोविन्द केसीलाई राति 8 बजे त्रिवी शिक्षण अस्पताल परिसरबाट पक्राउ गरियो। प्रहरीले पक्राउ गरेको विषयमा गृह मन्त्रालयको नेतृत्व सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाले पत्तै पाएनन्। योभन्दा अचम्म र उदेक लाग्दो विषय के बन्न सक्छ? के देउवाले साँच्चै केसी पक्राउबारे पत्तै पाएनन्? पाएनन् भने किन? प्रसङ्ग जोड्नेछौँ केही बेरको ब्रेकपछि। यति बेला सरकारको नेतृत्व नेपाली कंग्रेसले गरेको छ। मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न भएपछि कंग्रेस तेस्रो दलमा खुम्चिएको छ। कंग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादीका मन्त्रीलाई असोज अन्तिम साता बिना विभागीयमा घटुवा गरेपछि गृह मन्त्रालयको नेतृत्व समेत उनी स्वयंले सम्हालेका छन्। तर यिनै देउवा चिकित्सा क्षेत्र सुधारका लागि बारम्बार अनसन बस्दै आएका डाक्टर गोविन्द केसीको गिरफ्तारीप्रति अनभिज्ञ छन्।
कार्यकारी सरकारका प्रमुख तथा गृह प्रशासन सम्हालेका देउबा प्रहरीले केसीलाई गिरफ्तार गर्दा पनि शनि पत्तो पाइन भन्छन्। के देउबाले केसी गिरफ्तारबारे कुनै सुइको पाएनन्? यदि देउबाले थाहा पाएनन् भने भन्न सकिन्छ गृह मन्त्रालयको नेतृत्व समेत सम्हालेका प्रधानमन्त्रीलाई गृह मन्त्रालयको कर्मचारी तन्त्र र प्रहरी प्रशासनले डाक्टर केसीलाई गिरफ्तारबारे कुनै जानकारी दिएनन्? के हाम्रो देशको प्रहरी प्रशासनले गर्ने क्रियाकलापको रिपोर्टिङ प्रधानमन्त्रीलाई हुँदैन? के प्रहरी प्रशासन प्रधानमन्त्रीको नभएर अरू कसैको इसारामा दैनिक कार्य सम्पादन गर्दछ? प्रधानमन्त्री कार्यकारी भएको मुलुकमा यति विघ्न अराजकता बढेकै हो या देउबाको सिल्लीपन? आम नागरिकमा प्रश्न उब्जनु स्वाभाविक छ।
जिम्मेवारी सम्हाल्नु भएको छ, जिम्मेवारीपूर्वक काम गर्नुभएको छैन। जिम्मेवारीपूर्वक काम गर्नुभएको भए सबै सूचनाहरू उहाँसँग हुन्थ्यो र सबै सूचनाहरूलाई लिएर निर्णय गर्ने स्थितिमा पुग्नुहुन्थ्यो र सबै सूचना पनि थाहा नपाउने अनि के निर्णय भएको छ त्यो पनि थाहा नपाउने स्थितिमा अहिले सरकार चलिरहेकोले गर्दाखेरि चाहिँ के गर्नुहुने के गर्न नहुने त्यही नै सरकारले थाहा नपाएको जस्तो लागेको हुनाले गर्दा मैले चाहिँ सरकारको प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति आउनु सरासर गलत हो र गैर जिम्मेवार पनि हो।
कि हाम्रा प्रधानमन्त्रीको सम्झनामा नभएर हो कि सम्झनै सक्ने क्षमतामा कमी आएर हो? पटक पटक कुरा परिवर्तन गर्ने प्रधानमन्त्रीको नाटक पनि अझै सचेत नागरिकले कतिन्जेल पत्याउनु पर्ने हो। डाक्टर गोविन्द केसी त्यस्ता अनसनकारी पात्र हुन् जसले हरेक पटक अनसन तोड्दा प्रधानमन्त्री, मन्त्री, मुख्य सचिव लगायत उच्च पदस्थ सरकारी अधिकारीहरू नै अनसन तोडाउन हरकतमा आउँछन्। उनीहरूसँगै केसीका सहयोगीहरूको वार्ता भएर अनसन तोड्ने गरेको परम्परै बनेको छ। तर प्रधानमन्त्री देउबा के त्यति व्यस्त काममा थिए? उनलाई राष्ट्रको एउटा नामुद अनसनकारी डाक्टर सर्वोच्च अदालत र प्रधान न्यायाधीशको मानहानि गरेको अभियोगमा पक्राउ पर्दा थाहा पाउँदैनन्? यदि प्रधानमन्त्रीले थाहा नपाइकनै केसीलाई गिरफ्तार गरिएको हो भने उनले प्रहरी प्रमुखलाई पदच्युत गर्न सक्दैनन्? यदि होइन भने प्रधानमन्त्री देउबाले एकपटक केसी नै कार्यरत अस्पतालमा पुगेर स्वास्थ्य परीक्षण गर्नुपर्ने देखिन्छ। हरेक सेकेन्ड पनि मुलुक र जनताको ख्यालै नगर्ने बेहोसी र आफ्नो कर्तव्यको सामान्य हेक्का पनि नभएको व्यक्ति प्रधानमन्त्रीको पदमा रहिरहन मिल्छ र? कि चुनावी नतिजाको ह्याङओभर अझैसम्म पनि उत्रेको छैन र कार्यकारी प्रमुखज्यू? डाक्टर गोविन्द केसी पनि राज्यबाटै पालन पोषण भएका डाक्टर हुन्। उनी अहिले पनि शिक्षण अस्पतालमा कार्यरत वरिष्ठ हाड जोड्ने विशेषज्ञ हुन्। त्रिभुवन विश्वविद्यालयको तलब भत्ता खाएका छन् उनले। यसको अर्थ जनताको करको पैसाले उनको तलबमान तोकिएको छ। उनको दायित्व डाक्टर भएपछि शपथ खाँदाका शब्द शब्दको अक्षरश पालना गर्नु पनि हो। अस्पतालमा यति बेला पनि हाड जोर्नी सम्बन्धी समस्या भएका सयौं बिरामी डाक्टर केसीको प्रतीक्षामा होलान्। केसीले अनसनलाई भन्दा पनि आफ्नो अस्पतालबाट अनेकौं सेवा सुधारमा परिवर्तन ल्याउनतिर सोच्नुपर्ने हो। अस्पतालमा अहिले पनि बिरामीले शल्यक्रियाका लागि महिनौसम्म पालो पर्खिनुपर्ने समस्या जहाँको तही छ। बिरामीले पनि उपचारको समय तालिका र महिनौसम्मको प्रतीक्षामा सुधार गर्न नसक्ने उनै केसी पटक पटक अनसन बसेर के को चिकित्सा शास्त्र अध्ययन संस्थानमा कार्यरत वरिष्ठ डाक्टरहरूको मात्र सुधार गर्न खोजेका हुन् कि समग्र जनताको सेवाका लागि? प्रश्न त उनीतिर पनि सोझिन्छ। चर्चामा मात्र आउन भारतका अन्ना हजारे बन्नका लागि पटक पटक गरिने अनसनले मात्र समस्याको समाधान गर्दैन भन्ने कुरा केसीलाई अनसनका लागि उत्प्रेरित गर्नेहरूले समेत बुझ्नै पर्छ। तर पनि यति भनिरहँदा पनि अदालतको अवहेलना मुद्दामा डाक्टर केसी पक्राउ मानहानिको विषयलाई एउटा सत्याग्रही विरुद्ध हतियार उठाउनु किमार्थ जायज हुन सक्दैन।
एउटा के देखियो भने अदालतले पर्याप्त संवेदनशीलता नागरिक अधिकारका प्रति देखाएको देखिएन र अदालत प्रिजुडिस देखियो। किनभने अहिले गोविन्द केसीले आफ्नो भनाइ राख्नै नपाइकन उनलाई गिरफ्तारीको आदेश जारी गरियो। गिरफ्तारीको आदेश भनेको त्यो चान्चुने कुरा होइन, एउटा नागरिकले आफ्नो स्वतन्त्रता गुमाउने कुरा हो। र गोविन्द केसी भनेको एउटा मेडिकल प्रोफेसनल हुन्, उनी कुनै खुखार अपराधी, कुनै आतंककारी होइनन्, उनी देश छोडेर भाग्न लागेको पनि होइन। त्यसकारण यो अदालतको जुन आदेश छ यो एउटा प्रतिशोधको भावनाद्वारा प्रेरित देखियो।
केसीको रातारात गिरफ्तारी कानुनको नाममा गरिएको ज्याजती हो। ABC reporter Kabiraj Bisi, Kathmandu.
राज्य पुनर्संरचना गर्दा राज्यका सबै अङ्गहरूमा पुनर्संरचना गरियो, तर न्यायालयलाई यथावत राखियो। अहिले यसैको परिणाम हो न्यायालयमा व्यथिति बढ्दा पनि बोल्न नपाइने। अदालतमा पेन्डिङमा रहेका हजारौं मुद्दाहरूको पनि यसरी नै तीव्र किनारा लाग्न केले छेकेको हुन्छ? आम जनताले अदालतको न्याय दिन्छ भन्ने अनुभूति कहिले पाउन सक्छन्? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। दर्शकबिन, त्यसो त एनसेल प्रकरणमा अर्बौंको राजस्व गुमाएर विदेश रकम लैजान दिने फैसला, त्यो फैसलाका नायकहरूको रहस्यमय लन्डनदेखि मस्कोसम्मको भ्रमण, करछली प्रकरणका फैसला र अहिले गोविन्द केसीमाथिको पक्राउ प्रकरणले लोकतान्त्रिक गणतन्त्रमा कस्तो न्याय सम्पादन हुने रहेछ भन्ने प्रश्न उठाएको छ। जब न्यायिक निरूपणका संस्था र अधिकारीहरू क्षणिक रूपमा कसैलाई देखाइदिने मानसिकतामा पुग्छन् अनि कसको मान सम्मान रहन्छ? देखाइदिने प्रवृत्तिमा उद्धत गराउने विभिन्न शक्ति केन्द्रहरूले नेपाललाई अस्थिरताको खेल मैदान बनाउन गरेको प्रहसन र त्यसको मायावी मोहमा कोही रुमलिएको आरोप लागेपछि कसको सर्वोच्चता कायम रहन्छ?
डाक्टर गोविन्द केसीले अदालतको अपहेलना गरेको भन्ने अभियोग लगाउँदै रातको समयमा अपराधीलाई जस्तै गरी पक्राउ गरिएपछि त्यसको चौतर्फी विरोध भएको छ। अदालतको मानहानि भएको बहानामा पक्राउ गरिएका केसीको प्रतिरोधमा उम्लिएको आक्रोशले प्रधान न्यायाधीश जस्तो गरिमामय पदमाथि पहिलो पटक सार्वजनिक टिप्पणी भएको छ। पक्कै पनि स्वतन्त्र न्यायपालिकाका लागि योभन्दा दुर्भाग्य अरू केही हुन सक्दैन।
सर्वोच्च अदालतको कतिपय निर्णयहरू जनताले जसरी कि स्वाभाविक रूपमा पचाउनु पर्थ्यो त्यो स्वाभाविक रूपमा लिया छैन र कतिपय आर्थिक अपराधका मुद्दाहरूमा अपराधी उम्किने एउटा स्थिति भएको छ भने कतिपय विकास निर्माणको आयोजनाहरू अदालतको कतिपय निर्णयको कारणले गर्दाखेरि समयमा सम्पन्न हुन नसक्ने स्थिति पनि पैदा भएको छ। त्यस कारणले कुन मुद्दामा अदालत गम्भीर भएर जाने, कुन मुद्दामा गम्भीर भएर जान आवश्यक छैन, त्यो चाहिँ ध्यान दिनुपर्ने भएकोले गर्दाखेरि त्यो अलि ध्यान र प्राथमिकता नपुगिरहेको स्थिति हो र जनताको भावनाको प्रतिनिधित्व पनि न्यायको क्षेत्रमा अदालत मार्फतै हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो। तर त्यो भावनामा चाहिँ अलिकति केही धमिलोपन आएको छ। यसलाई चाहिँ अदालतको प्रतिष्ठा र गरिमा राख्ने काम नेपालका अदालतहरूमा न्यायकर्ताहरूले नै गरिदिनुपर्छ भन्ने मैले विश्वास राख्छु।
मैले न्याय पाउन सक्छु भन्ने तरिकाले जान्छन्, तर मतलब उनीहरूलाई अब कुन तरिकाले हो मोडेर उनीहरूलाई तल झारेर अन्यायमा परेको मान्छेलाई न्याय दिन नसकिकन जो अब अलि टाठाबाठा छन्, जो अलि यताउता गर्न सक्छन्, अब त्यसलाई नै न्याय पाइरहेको अवस्था देखिएको छ। यहाँ चाहिँ अब जस्तै अब कतिपय मान्छेहरू यहाँ पीडित भइरहेका छन्, अब तिनीहरूले न्याय नै पाउनुपर्छ भन्ने उदाहरणहरू भइरहँदा पनि ती मान्छेहरूले अन्यायमा परिरहेको छ।
प्रधान न्यायाधीश गोपाल पराजुलीमाथि गम्भीर आरोप लगाउँदै डाक्टर केसीले अनसन सुरु गरेको 2 घण्टाभित्रै सर्वोच्च प्रशासनले जस्तो सक्रियता देखायो, धेरै त्यो सक्रियतामाथि प्रश्न उठाएका छन् कि न्याय सम्पादन यति छिटो पनि हुँदो रहेछ भनेर विश्लेषकहरू आश्चर्यचकित समेत भएका छन्।
राज्यसँग त यत्रो विशाल शक्ति छ, एउटा नागरिकसँग के शक्ति छ? एउटा नागरिक भनेको निहत्था हिँडिरहेको छ, उसलाई एउटा गिरफ्तार गर्ने, मलाई लाग्छ यसबाट अदालतको सम्मान र गरिमा बढेको छैन, अदालतको सम्मान र गरिमामा चाहिँ घटोत्तरी भएको जस्तो मलाई लागेको छ। र वास्तवमा के छ भने अहिलेको जुन ग्लोबल ट्रेन्ड छ, जुन अहिले मानव अधिकारमा आधारित विधिशास्त्रको विकास भएको छ, जसमा चाहिँ के छ भने freedom of speech and expression भनेको it is a mother of all liberties, हरेक स्वतन्त्रताहरूको यो जननी हो, यसको पवित्रतालाई कायम गर्नुपर्छ। हरेक नागरिकले चाहिँ let the citizen speak their mind, विचारले कहिले पनि कुनै अप्ठ्यारो गर्दैन।
न्यायपालिकामाथि प्रश्न उठ्नु लोकतन्त्र र स्वतन्त्र न्यायपालिकाको गरिमामाथि नै प्रश्न उठ्नु हो। तर यसरी किन बारम्बार नेपालको न्यायालयमाथि प्रश्न उठ्छ? के नेपालको न्याय सम्पादन दोषमुक्त छ भन्ने बारेमा सार्वजनिक बहस हुन संविधानले बन्देज गरेको छैन। न्यायालयको काममाथि कसैले प्रभावित गर्ने ढङ्गले काम गर्न पाउँदैन, तर न्यायालय र न्यायाधीशहरूबाट भएका कार्य सम्पादनबारे सार्वजनिक बहस र टिप्पणी भएको पाइन्छ। यसैका आधारमा डाक्टर केसी पक्राउ प्रकरणमा प्रधान न्यायाधीश र न्यायालय समेत आलोचित हुने गरी सार्वजनिक टिप्पणी भएका छन्।
यो सर्वसाधारणकोले वास्तवमा आफ्नो विचार अभिव्यक्ति गर्ने त्यो संवैधानिक अधिकार हो, त्यो छ। सँगसँगै संविधानले के तपाईँको चाहिँ व्यवस्था गरेको छ भने सर्वोच्च अदालतले गरेको फैसला तपाईँको चाहिँ कानुन सरह लागू हुनेछ, होइन? कानुन सरह भएको फैसलालाई चाहिँ तपाईँको पत्रकार सम्मेलन गरेर जुन जुन खालको प्रक्रिया गरियो नि, जुन जुन वास्तवमा त्यो विरोधको शैली गरियो, जुन अभिव्यक्ति गर्ने शैली गरियो, शैली फरक भयो कि भन्नुभयो न। उहाँले उठाएको मुद्दा ठिक होला, तर बाटो अलिकति गलत ट्रेन बाटोमा त बाटो गलत भयो भने त राम्रो भएन नि त। उहाँले त्यही अभिव्यक्ति चाहिँ उहाँले ठिक छ, उहाँलाई त्यो संविधान के त्यो फैसलामा चित्त बुझेन होइन भनेदेखि त्यसको फैसलालाई त तपाईँको चाहिँ पुनरावलोकन हाल्ने अधिकार पनि छ, त्यो त्यहाँ आउनु पर्थ्यो। ल त्यो पनि भएन। उहाँलाई घुस खाएको भ्रष्टाचार गरेको उहाँलाई शङ्का लाग्यो भने सम्बन्धित निकाय छ क्या त्यहाँ तपाईँको चाहिँ न्याय परिषद छ, त्यहाँ उजुर हाल्नु पर्छ कि उजुर हाल्नु र उजुर हाल्दा पनि यदि चाहिँ तपाईँको चाहिँ केही भएन भनेदेखि अनि अनसन बस्ने, अनि तपाईँ विरोध चाहिँ कार्यक्रमहरू गर्ने हो कि।
पटक पटक सरकार र गोविन्द केसीका बीचमा सम्झौता हुने र केसीको अनसन फिर्ता हुने क्रममा सरकारले नियुक्त गरेर पनि बहाली गर्न नसकेका चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन शशि शर्मालाई 4 दिनका लागि सर्वोच्चको फैसलाका आधारमा बहाली गरेपछि केसीले अनसन सुरु गरेका थिए। केसीले बुझिने भाषामा प्रधान न्यायाधीश गोपाल पराजुलीलाई पछिल्लो प्रकरणको अगुवाई गरेर चिकित्सा शास्त्रको मान मर्दन गरेको बताएका थिए। त्यसबाट अदालतको मानहानि भयो वा प्रधान न्यायाधीश गोपाल पराजुलीको सक्रियतामाथि प्रश्न उठ्यो भन्ने कुराको अब सार्वजनिक रूपमै निरूपण हुने तहमा पुगेको छ। किनकि कुनै पनि संस्था वा व्यक्तिले आफ्नो मर्यादा जोगाउन सबैभन्दा पहिले आफू मर्यादामा बस्नै पर्छ। न्याय सम्पादन कानुनका अक्षरभन्दा मात्र होइन, विवेक र समय सन्दर्भका आधारमा पनि हुने गर्छ भन्ने बारेमा कानुनका अनेका अनेक ठेली तयार भएको कुरा न्यायिक नेतृत्वलाई स्मरण गराउनु पर्ने दुर्भाग्य हाम्रा अगाडि छ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर कविराज वैशी, काठमाडौँ।
श्रीमान गोपाल पराजुलीका बारेमा शैक्षिक योग्यताको प्रमाणपत्रदेखि नागरिकताका विषयमा यति धेरै प्रश्न उठेका छन्। के तपाईँ ती सबैलाई ठिक पार्छु भन्ने ठान्नुहुन्छ? एकजना सर्वोच्चको सर्वोच्च श्रीमानको बारेमा यस्ता प्रश्न उठ्नु पर्ने अवस्था कसले बनायो? किन त्यस्ता प्रश्न उठे? तपाईँ नै सर्वोच्चको सर्वोच्च ठाउँमा बस्न पाउने फैसला कसले गर्यो? यस्ता प्रश्नको चौघेरामा उभिएको कुनै व्यक्तिले स्थितिलाई सामान्यकरण गर्ने कि देखाइदिने तहमा झर्ने? आगे तपाईँकै मर्जी। गोविन्द केसीले अदालतको अपहेलना गरेको अभियोग दोषी ठहर भए उनलाई 1 वर्ष कैदसम्मको सजाय हुन सक्नेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।